नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिबाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। उम्मेद्वारहरू घर दैलोमा मत माग्न व्यस्त, प्रमुख दलहरूप्रति तीव्र आक्रोश, भ्रष्टाचार बढेको, सुशासन नभएको, विकासमा ध्यान नदिएको गुनासो, दलहरू सच्चिनै पर्ने दबावमा।
दलहरूको भनाई र गराईमा आकाश जमिनको अन्तर। घोषणापत्रमा खेलकुद क्षेत्रका महत्वाकांक्षी योजना, खेलकुदको विकास भने कछुवा गतिमा, रंगशाला निर्माण अलपत्र।
काठमाडौँ क्षेत्र नम्बर 1 मा त्रिपक्षीय भिडन्त, सिंह, मिश्र र पौडेल घर दैलोमा पुगेर भोट माग्दै तीनजनाले गरे आफूले जित्ने दावी। तनहुँ 1 मा पौडेललाई त गाह्रो बन्दै जोशी।
विशेष अदालतले भ्रष्टाचार मुद्दामा अस्वाभाविक रूपमा सफाई दिएको भन्दै अख्तियारको असन्तुष्टि। अधिकांश मुद्दा सर्वोच्चमा पुनरावेदन, सर्वोच्चको नजिरले समस्या पारेको स्पष्ट।
विश्वकप फुटबल हेर्न उपभोक्ताबाट 500 रकम असुल्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। उपभोक्तालाई अपूरणीय क्षति हुन नदिन ध्यानाकर्षण।
अमेरिकामा प्रतिनिधि सभाका 435 र सिनेटका 35 सिटका लागि निर्वाचन जारी। रिपब्लिकनले बहुमत ल्याउने आकलनपछि राष्ट्रपति बाइडेन दबावमा।
र पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा, गण्डकी र कर्णाली बाहिरिए।
अब प्राइम न्युज विस्तारमा। देश यति बेला चुनावी महासंग्राममा होमिएको छ। विभिन्न राजनीतिक दलका एवं स्वतन्त्र उम्मेद्वार आफ्नो एजेन्डा लिएर मैदानमा छन्। तर प्रमुख दलका नेताहरूप्रति जनआक्रोश थामी नसक्नु देखिएको छ। बहुदलीय व्यवस्था आएको 3 दशकमा देशले के पायो भनी नागरिकले उम्मेद्वारलाई र्याक्ती पारेका छन्। आखिर किन चुलियो नेताहरूप्रति जनआक्रोश? हेरौँ यो रिपोर्ट।
2046 सालमा प्रजातन्त्रको स्थापनापछि संविधान सभाको निर्वाचनलाई छान्ने हो भने नेपालमा चारवटा संसदीय निर्वाचन भइसकेका छन्। पाँचौं पटक मङ्सिर 4 गते संसदीय निर्वाचन हुँदैछ। दलहरूले नेपाललाई विकास र समृद्धिको विकास गरेर युरोपेली मापदण्डमा पुर्याउने बाचा समेत पहिलो तथा दोस्रो संसदीय निर्वाचनकै बेला गरेका थिए। तर निर्वाचनका बेला समृद्धि र विकासको नारा अलाप्ने दलहरूले निर्वाचित भएपछि नियमित कामबाहेक सिन्को पनि नभाँचेको भन्दै जनआक्रोश चुलिएको छ। फेरि उनीहरू यही विकास र समृद्धिको नारा लिएर जनताबीच आएका छन्। दलहरूले विगतमा बाँडेका विकास र समृद्धिका सपना पूरा नगरेर हैरान भएका जनता फेरि उनीहरूको त्यही भनाई पत्याउनु पर्ने बाध्यतामा छन्।
नयाँ मान्छे त उठिहालेछन्, अनि नयाँ मान्छे उठेको छैन, नयाँ मान्छेलाई भोट दिने नि, अब पुरानो जति सबै हटाइदिने। नयाँले गरिन्छ नि, पुरानोले के गरेछ र नि? सबै नयाँ नयाँ ल्यायो भने नयाँले त विकास गर्छ, राम्रो गर्छ।
तपाईँकै गठबन्धनलाई सुरुवात गर्ने, शिलान्यास गर्ने, जन्माउने, चलेन्द्रमाथि लात्याने गठबन्धनले हामी जनताले के आश गर्नु भन्नुहोस् त? सिद्धान्त, विचार र नीतिबाट बाहिर गएर नेतृत्व बिर्सेर बनाएको अपवित्र गठबन्धनबाट देशले काँचुली फेर्छ? फेर्दैन, अवश्य फेर्दैन।
तपाईँले आजको पिँढीहरूलाई भोलि आफ्नो जीवनमा सजिलो हुने, भोलि उनीहरूलाई सिपमूलक शिक्षाको लागि तपाईँले कति प्राविधिक विषयहरू, कति भोकेसनल एजुकेसन यो ठाउँमा ल्याउनुभयो। नेतृत्व नभएको जस्तो हामी टुहुरा महसुस गर्थ्यौँ।
दलहरूले संसदीय निर्वाचनमा महत्त्वाकांक्षी र पूरा गर्न नसकिने आश्वासन सहितको चुनावी एजेन्डा तथा घोषणापत्र सार्वजनिक गर्दै आएका छन्। उनीहरूले 5 वर्षभित्र जनताको जीवनस्तर उकास्ने, रोजगारीको अवसर देशभित्रै सिर्जना गर्ने, मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना चुनावी एजेन्डा बनाउने गरेका छन्। तर हरेक निर्वाचनमा गरेको प्रतिबद्धता पूरा गर्न भने उनीहरू चुक्दै आएका छन्। प्रजातन्त्र स्थापनापछि कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीको सरकारले बाहेक कुनै पनि सरकारले सम्झन लायक एउटा पनि काम नगरेको राजनीतिका जानकारको भनाइ छ।
कृष्णप्रसाद भट्टराईको सरकार र मनमोहनजीको सरकार यहाँसम्म ठिक थियो, यहाँसम्म जनताको सही प्रतिनिधित्व नै थियो। त्यसपछि राजनैतिक चाहिँ दुरावस्थाहरूको सुरुवात हुन थाल्यो। आम नेपाली जनताहरूले जुन किसिमबाट राजनैतिक दलका नेताहरूको विरोध गरे त्यो सही रूपमा उनीहरूले सही प्रजातन्त्रको सही चाहिँ प्रयोग नगरेको, दुरुपयोग गरेको, आर्थिक शोषण गरेको कुराहरूको विरुद्धमा भएको विरोध हो।
लामो समय राजनीतिक स्वार्थ तथा खिचतानीमा बितेको भए पनि अबको संसदीय निर्वाचनबाट नयाँ म्यान्डेट लिएर आउने सरकारले अर्थतन्त्रलाई अर्जुन दृष्टि लगाएर सुशासन दिने हो भने नेपालले कल्पनै नगरेको फड्को मार्ने सम्भावना रहेको अर्थशास्त्री स्वर्णिम वाग्लेको दावी छ।
चुनावपछिको एउटा फ्रेस म्यान्डेट लिएर आएको सरकारले नयाँ ढङ्गले त्यो 48 सालकै स्पिरिटमा अर्थतन्त्रलाई नै अर्जुन दृष्टि लगाएर काम गर्यो भने र असल शासन, सुशासनका पनि केही अवधारणागत र आचरणगत सुधार गरियो भने अहिले राज्यको रडारभन्दा मुनि धेरै गतिशील गतिविधिहरू चाहिँ भइराखेको हामीले पाएका छौँ। त्यसलाई अब औपचारिकीकरण गर्नु पर्यो र यी सारा तमाम युवाहरूलाई चाहिँ यहीँ बसी बसी विश्व अर्थतन्त्र यो गिग इकोनोमीसँगै गाँसेर कल्पना नै नगरेको फड्को हामी मार्न सक्छौँ भन्ने आत्मविश्वास।
तीन दशक बीचमा जनताको विकास र समृद्धिको यात्रामा नियमित बाहेक कुनै पनि परिवर्तन नभएपछि जनआक्रोश बढ्नुलाई अस्वाभाविक मान्न नहुने कतिपयको भनाइ छ। बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थामा दलहरूको विकल्प नभए पनि दलहरू सचिनुको पनि विकल्प नभएको धेरैको मत छ। Political bureau, Prime HD, Kathmandu.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन विगतको शान्ति सम्झौताकै निरन्तरता भएको बताएका छन्। मंगलबार कालीकोटको सदरमुकाम मान्मामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति सम्झौता भएको दिन गिरिजाप्रसाद कोइरालाले लाल सलाम र मैले जय नेपाल भनेको बताए। अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धन परिवर्तन विरोधी गठबन्धन भएको आरोप लगाए। उनले यथा अवस्थामा भोट माग्ने कुनै अधिकार केपी ओलीलाई नभएको बताए। जनताले संसद विघटन गर्नेलाई किन भोट दिने भन्दै सोध्नुपर्ने बताए। सभामा अध्यक्ष दाहालले निर्वाचनपछि गठबन्धनकै नेतृत्वमा सरकार बन्ने र बजेटमा कर्णालीलाई पहिलो प्राथमिकतामा राखिने प्रतिबद्धता समेत व्यक्त गरे। उनले कर्णाली करिडोर लगायतका सडक सञ्जालको स्तरोन्नति गर्ने कुरामा आफू प्रतिबद्ध रहेको बताए। साथै उनले कालीकोटबाट महेन्द्र बहादुर शाहीलाई जिताएको खण्डमा केन्द्रमा मन्त्री बनाइने बताए। अध्यक्ष दाहाल यसअघि जुम्ला र कालीकोटकै राजकोटमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए।
सबै राजनीतिक दल घोषणापत्र सार्वजनिक गर्दै तिनै प्रतिबद्धता गरिएका मुद्दा र विषय लिएर जनताको घर दैलोमा पुगिरहेका छन्। पछिल्लो समय खेलकुदप्रति युवामा बढेको चासोका कारण पनि होला दलहरूले खेल क्षेत्रलाई पनि घोषणापत्रमा समेटेका छन्। घोषणापत्रमा जे जे लेखिए पनि, जस्ता प्रतिबद्धता गरिए पनि अहिलेसम्म खेलाडी र खेलकुद क्षेत्रको विकासमा कुनै पनि सरकारले उचित भूमिका खेलेको पाइएको छैन। एक रिपोर्ट।
चुनावको समयमा अनि युवा तथा खेलकुदको कार्यक्रममा पुग्दा खेलकुदको विकास र खेलाडीको प्रोत्साहनका लागि पहल गर्ने अनि पहल गरिरहेको दावी गर्नु नेताहरूका लागि सामान्य जस्तै बनेको छ। तर यस्ता प्रतिबद्धता र बोली बोल्नकै लागि हुन् वा पूरा गर्नका लागि गरिएका प्रतिबद्धता हुन्, अहिलेसम्म पनि नागरिक स्तरमा अलमल कायमै छ। खेल क्षेत्रमा भौतिक पूर्वाधार निर्माणसँगै खेलाडीको क्षमता विकासमा धेरै काम गर्नुपर्नेछ। तर राजनीतिक दल र नेताहरू घोषणा पत्रमा युवा तथा खेलकुदको विषय समावेश गर्नु बाहेक कार्यान्वयन गर्न गराउन नसकेका कारण आलोचनाको तारो बनिरहेका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि पनि सबै राजनीतिक दलले खेलकुदको विषयलाई विशेष प्राथमिकता सहित उठान गरेका छन्। नेपाली काङ्ग्रेसले खेल पूर्वाधार निर्माणसँगै भएको संरचनाको मर्मत, सम्भार र खेल प्रवर्धनमा ध्यान दिइने प्रतिबद्धता गरेको छ। काङ्ग्रेसले घोषणापत्रमा खेलाडीहरूको भविष्य सुनिश्चित गर्दै खेल प्रशिक्षक, खेल पदाधिकारी, खेलकर्मी र खेल पत्रकारितालाई समेत प्राथमिकता दिइने उल्लेख गरेको छ। यता नेकपा एमाले पनि खेलकुद क्षेत्रको विकासका लागि भौतिक पूर्वाधारलाई नै जोड दिएको छ। एमाले युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेल मैदान, कभर हल तथा क्लब भवनमा जोड दिएर खेल क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउने बाचा घोषणा पत्र मार्फत गरेको छ। नेकपा माओवादी केन्द्रले खेलकुद क्षेत्रमा संलग्न युवाको जीविकोपार्जनका लागि मापदण्ड बनाई आवश्यक आर्थिक सहयोगको प्रबन्ध मिलाउने र खेलकुद परिषदको क्षमता विकास मार्फत खेलकुद क्षेत्रको विकास गर्ने योजना ल्याएको छ। नेकपा एकीकृत समाजवादीले स्वस्थ जीवनको आधार नै खेलकुद पूर्वाधार भन्दै खेल संरचना र खेलकुद प्रवर्धनमा जोड दिएको छ। नेपाली खेलकुदमा पूर्वाधार कमजोर भएको अवस्थालाई प्राय सबै दलले उठान गर्दै पूर्वाधार विकासमा जोड दिएका छन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रिय पहिचानका लागि खेलकुद भन्ने नारामा प्रमुख दलसँगै अन्य राजनीतिक दल पनि एकमत देखिएका छन्। तर विगतको चुनावमा यिनी राजनीतिक दलका बाचा हेर्दा कुनै फरकपन देखिँदैन। अहिलेको खेलकुद क्षेत्रको अवस्थाले चुनावमा एजेन्डा उठाउने अनि कार्यान्वयन गर्ने विषयमा सबै राजनीतिक दल चुकेको स्पष्ट हुन्छ।
पूर्वाधार कति शक्तिशाली रूपबाट अगाडि बढेको छ हाम्रो र अन्तर्राष्ट्रिय जगतमा कस्ता बनेका छन् त्यो देखाइ त्यसको पुष्ट्याइ देखिएको छैन। दोस्रो, हाम्रा खेलाडीहरूलाई प्रशिक्षण गर्ने प्रविधियुक्त प्रशिक्षणको व्यवस्थापन कसरी गर्ने त्यो पनि पुष्ट्याइ देखिएको छैन। तेस्रो, पुरस्कारका व्यवस्थापनहरू कसरी गर्न सकिन्छ, खेलाडीहरूले पदक प्राप्त गरिसकेपछि खेलाडीलाई स्वाभाविकले जिउनको निम्ति, सर्भाइभ हुनको निम्ति, परिवारहरूलाई चलायमान बनाउनको निम्ति के गर्न सकिन्छ त्यो पनि राजनीतिक दलहरूले उल्लेख्य रूपबाट पुष्ट्याइ हुने गरी लेख्नु भएको छैन।
अहिले पनि दशरथ रङ्गशाला बाहेक अन्य खेलकुद मैदान पूर्ण रूपमा तयार भएका छैनन्। भौतिक पूर्वाधारको अभावका बीच त्रिवी क्रिकेट मैदान, पोखरा रङ्गशालामा खेल भइरहेका छन्। धुर्मु सुन्तलीले सुरु गरेर अल्पत्र बनाएको चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा समेत राज्यको ध्यान पुग्न सकेको छैन। मूलपानीको क्रिकेट रङ्गशालाको अवस्थाले समेत सरकारलाई गिज्याइरहेको छ। स्वर्ण पदक जितेका खेलाडीहरूले जीविकोपार्जनकै लागि म्यादी प्रहरीमा भर्ती हुनुपर्ने अहिलेको अवस्थाले समेत हाम्रो खेल क्षेत्र र खेलाडीको अवस्था के छ भन्ने देखाएको छ। चुनावको बेला घोषणापत्रमा युवा र खेलकुदका लागि दुई चार शब्द लेख्न नछुटाउने दलहरू खेल क्षेत्रमा भएको समस्याको पहिचान गरेर सुधार गर्न पनि गम्भीर बन्ने कि?
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 पनि सर्वाधिक चासोको केन्द्र बनेको छ। गठबन्धनबाट काङ्ग्रेसका प्रकाशमान सिंह र राप्रपाका रविन्द्र मिश्रका कारण सो क्षेत्रमा सबैको चासो बढेको हो। यो बाहेक रमेश खरेल, पुकार बम, एमालेका किरण पौडेल पनि जितको लक्ष्यसहित घर दैलो कार्यक्रममा व्यस्त छन्। एक रिपोर्ट।
काठमाडौँ क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा हुँदैछ। यो क्षेत्रबाट यसअघि 3 पटक जितिसकेका नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह, अघिल्लो निर्वाचनमा सिंहसँग करिब 800 मतले पराजित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र यो क्षेत्रका लागि बिल्कुलै नयाँ अनुहार नेकपा एमालेको भातृ संगठन युवा संघका अध्यक्ष किरण पौडेल चुनावी मैदानमा छन्। त्यस्तै 31 जना स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा होमिएका छन्। नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका संयुक्त उम्मेद्वार प्रकाशमान सिंह, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र नेकपा एमालेका किरण पौडेलको घर दैलो कार्यक्रमका केही दृश्यहरू हामीले कैद गरेका छौँ। आउनुहोस्, यहाँहरूलाई हामी घर दैलोका यी मुख्य 3 दलका 3 उम्मेद्वारका घर दैलो कार्यक्रमका केही दृश्यहरू देखाउँदैछौँ। प्रकाशमान सिंह समर्थकहरूको ठूलो भिड लिएर प्रचारमा निस्किएका छन्। उनी थोरै बोल्छन्, भोट माग्छन् र अघि बढ्छन्। अधिकांश मतदाताको सकारात्मक प्रतिक्रियाले उनी फुरुङ्ग देखिन्छन्।
एकदम गुड लक मेरो तर्फबाट, राम्रो होस्, सुब्बे फाब्बे चिताएको पुगोस्, योपालि चाहिँ आएकै हुनुपर्छ पक्का।
सानो सानो चाहिँ टोलको चाहिँ एउटा चाहिँ साधारण मिटिङमा बोलाएको ठाउँमा म जहाँ पनि पुग्ने गरेको छु, त्यो सबैले थाहा भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि यस्तो मानिने कहाँ पाउँछ भनेर त सबैले सोध्छ नि त।
रविन्द्र मिश्रको शैली अलि फरक छ। उनी बाटोमा भेटिए जति सबैसँग बोल्छन्। घरमा बसेकालाई, पैदल हिँड्नेलाई, गाडीमा, मोटरसाइकल वा साइकलमा हिँड्ने सबैसँग उनी कुरा गर्छन्। मतदाताका सकारात्मक प्रतिक्रियाले उनलाई पनि हौसियाएकै छ।
यो महँगाइ चाहिँ हटाउनु पर्यो पहिला। हो नि, हो नि। अहिले गयो 20 रुपियाँ बढाएको छ, पछि गयो 30 रुपियाँ बढाएको छ। यो महँगाइ चाहिँ हटाउनु पर्यो। पहिला हटाउनु
सबैलाई राप्रपा होइन, हजुरको शुभकामना गर्दैछु।
है, सबैलाई भनिदिनुहोस्, सबैलाई भनिदिनुहोस् है।
ढुक्क हजुर, मेरो तर्फबाट म सक्दो सहयोग गर्छु।
हाम्रो समर्थक साथीहरूलेबाट मात्रै होइन, एमाले र नेपाली कङ्ग्रेसका साथीहरूबाट पनि जुन किसिमको सद्भाव पाछौँ त्यसले गर्दाखेरि एकदम ढुक्क छौँ हामी, राम्रोसँग शानदार विजय हासिल गर्छौँ भन्ने कुरामा।
नेकपा एमालेका उम्मेद्वार किरण पौडेल मतदातालाई रिझाउन सक्दो प्रयास गर्छन्। सकेसम्म मतदातालाई आफ्नो कुरा बुझाएर मात्रै अघि बढ्ने उनको स्वभाव छ। भेटिए जति मतदातालाई नयाँ र युवा उम्मेद्वारलाई अवसर दिन अनुरोध गरिरहेका पौडेल दलको विकल्प नरहेको भन्न पनि छुटाउँदैनन्।
अब पहिलादेखि त सूर्यले हाल्दै आयो, अब अहिले के हुन्छ?
अब हाल्नु पर्यो, अब चाहिँ झन्
अब हाल्ने बेला आयो।
गल्ती दोहोऱ्याउँदैनौँ, इमान्दार भएर लाग्छौँ।
गल्ती गर्ने छुट छैन, लङ रेसको घोडा हो हामी।
भन्ने त सबैको त्यही हो है, तर भने अनुसारले
हो, अरूको त्यही हो, हाम्रो चाहिँ लङ रेस छ अनि धेरै यात्रा पार गर्नुपर्ने छ। अहिलेबाट बिग्रियो भने हामीलाई गाह्रो हुन्छ।
त्यही त भनाइ र गराइमा चाहिँ नि एउटै गर्नुहोस्, त्यही हो।
त्यही भएर हामी चाहिँ इमान्दार भएर लाग्छ। के नयाँ चेन्ज दिनु पर्यो। त्यो नयाँ चेन्ज कहाँबाट हुन्छ भन्दा सबैको अनुहार हेर्दाखेरि अब कि त्यही हो, पहिला जसलाई दिनुभयो उयो कि मै हो होइन, त्योभन्दा अरूबाट त सम्भव छैन। 1 सिट 2 सिट 3 सिट त त्यहाँ गएर के गर्ने होइन, छान्नु पर्ने, मनै नपरे पनि कामै नलाग्ने भने यही दुईवटाबाट हो। 15 वर्षको रेकर्ड ब्रेक गर्ने गरी आएको हजुर।
सबैको त्यही चाहना छ।
एउटा युवा पुस्ताको प्रतिनिधि हुँ, लामो रेसको घोडा हुँ, त्यसले गर्दा गल्ती गर्ने छुट छैन र पुरानो पुस्ताले गरेको गल्ती कमजोरीबाट सिक्ने र त्यो नदोहोऱ्याउने प्रतिबद्धता हाम्रो हो। त्यसले गर्दा हामीसँग यी सबै कुराहरू छन्। यसको आधारमा चाहिँ अनि मतदाताहरूले हामीप्रति धेरै विश्वास गरेको अभिमत प्रकट गरिराख्नु भएको छ।
हामीले पछ्याएका तीनवटै उम्मेद्वारहरूले आफ्नो जितको दावी गरेका छन्। यसबाहेक काठमाडौँ क्षेत्र नम्बर 1 मा रमेश खरेल, पुकार बम, बालकृष्ण नेउपाने लगायतका उम्मेद्वारहरू पनि चुनावी मैदानमा होमिएका छन्। प्रत्येक उम्मेद्वारका विजयका आफ्नै दाबी छन् र निर्वाचन अघि आफ्नो विजय सुनिश्चित रहेको दाबी गर्नु स्वाभाविकै पनि हो। तर वास्तवमै जित कसले हासिल गर्छ, काठमाडौँ क्षेत्र नम्बर 1 कसको भागमा पर्छ, त्यो थाहा पाउन चुनावी नतिजासम्म कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा केशवराज जोशी, काठमाडौँ।
देश निर्वाचनमा होमिरहँदा हाम्रो टिम विभिन्न निर्वाचन क्षेत्रमा केन्द्रित छ। यसैबीच हामीले काठमाडौँ क्षेत्र नम्बर 6 का मतदातालाई उनीहरूको माग र अपेक्षाका बारेमा सोधेका छौँ। उनीहरूको आक्रोश पनि यसअघिका प्रतिनिधिले उल्लेख्य काम गरेनन् भन्नेमै केन्द्रित रहेको छ। के छ त काठमाडौँ 6 का मतदाताको माग? हेरौँ यो रिपोर्ट।
दर्शकबिन, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा छौँ र आज हामी यहाँका मतदाताहरूलाई तपाईँहरूले अघिल्लो निर्वाचनमा जिताएर पठाएको प्रतिनिधिले कति काम गर्यो र आउँदो निर्वाचनका उम्मेद्वारहरूसँग कस्तो किसिमको विकासको अपेक्षा रहेको छ भनेर प्रश्न गर्न गइरहेका छौँ। के भन्छन् त काठमाडौँ 6 का मतदाताहरू?
5 वर्ष अगाडि आउँदाखेरि, हामी आउँदाखेरि 5 वर्ष अगाडि जस्ताको जस्तै यहाँ पानी दिन्छु, पानी, शिक्षा दीक्षा, स्वास्थ्य सबै दिन्छु भन्नुभएको थियो। 5 वर्ष अगाडि कस्तो थियो, 5 वर्ष पछाडि पनि त्यस्तै छ यहाँ है। अब नेता आउँछन्, भोट माग्न आउँछन्, हजुर नमस्ते भन्दै आउँछन्। हिजो अस्ति यहीँसम्म गेटसम्म नि आएका थिए होइन। भोट दिने बेला चाहिँ मान्छे चिन्छन्, भोट लिएर गएपछि मान्छे चिन्दैनन् यहाँका। ल हेर्नु है, नेताहरू त्यस्ता छन्।
यो आक्रोश काठमाडौँ 6 को मतदाताको हो। काठमाडौँ महानगरपालिकाको 26, 27 र 28 वडाहरू, तारकेश्वर नगरपालिकाका 1, 2, 6, 7, 8, 10 र 11 वडाहरू र टोखा नगरपालिकाका 1, 8, 9, 10 र 11 वडाहरूलाई समेट्ने यस निर्वाचन क्षेत्रका मतदाताहरूले खानेपानी र बाटोघाटोको समस्या खेप्नु परेको गुनासो पोखेका छन्। उनीहरू भन्छन्, जिताएर पठायौँ तर सोचे जस्तो काम हुन सकेन।
घर घरमा आउने त उनीहरूको चाहिँ त्यो पेसा हो। हामी एक हिसाबले पेसेवर भन्छौँ मान्छेहरूलाई। उनीहरूको यो चुनावमा आउने चाहिँ एउटा पेसा हो उनीहरूको। उनीहरू आउँछन् जान्छन्। अब अहिले यतिखेर आएर चाहिँ हात जोडेका छन् उनीहरूले हामीसित। अब यो चुनाव सकिएपछि तपाईँको हामीले हात जोड्दाखेरि उनीहरूले चिन्दैन हामीलाई।
केही पनि गरेन बाबु तिनले। यो अब चुनाव आउने बेला यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्, आखिर उनी चुनिएर गए, गएपछि केही पनि त्यो फर्किँदै फर्किन्न।
अघिल्ला निर्वाचित प्रतिनिधिले निर्वाचनमा होमिँदा विभिन्न प्रतिबद्धता देखाएको तर निर्वाचित भएर गइसकेपछि बेवास्ता गरेको उनीहरूको आरोप छ।
देख्दा चाहिँ खासै काम गर्नुभयो जस्तो लाग्दैन होइन। हामीसँग अब भोट माग्नुहुन्छ, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, आउनुहुन्छ होइन। हामीले धेरैचोटि धेरै नेताहरूलाई अब भनौँ न चुनावमा भोट हाल्यौँ गऱ्यौँ होइन, तर भन्न मात्रै भन्नुहुन्छ, गर्न चाहिँ केही पनि गर्नुहुन्न।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा यस क्षेत्रमा नेपाली काङ्ग्रेसका तर्फबाट भीमसेन दास प्रधानले विजय हासिल गरेका थिए। आसन्न मङ्सिर 4 को निर्वाचनमा पनि प्रधानसँगै नेकपा एमालेबाट पूर्व आइजिबी सर्वेन्द्र खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विष्णुप्रसाद आचार्यसँगै केही स्वतन्त्र उम्मेद्वारहरू निर्वाचनमा होमिएका छन्। उम्मेद्वारहरूले यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योजना बनाएको बताउँदै आएका छन्। काङ्ग्रेसबाट भीमसेन दास प्रधान, एमालेबाट सर्वेन्द्र खनाल, राप्रपाबाट विष्णुप्रसाद आचार्य यस क्षेत्रको बलिया उम्मेद्वार मानिन्छन्। जो विजय भए पनि जनताको पक्षमा रहेर काम गर्नुपर्ने मतदाताहरूको माग छ।
अब आउने नेताहरूले सर्वप्रथम चाहिँ के गर्नु पर्यो भने नेपाली जनता आफ्नालाई भन्दा अर्कालाई गर्नु पर्यो। देशमा विकास भनेको जिल्ला छुट्याएर गर्ने होइन। प्रत्येक म यो अञ्चलको, म यो जिल्लाको, म यो एरियाको नेता, मैले यो एरियालाई विकास गर्नुपर्छ भने बजेट दिन्छ, त्योबाट होइन।
योभन्दा अगाडिका नेताले के के गर्छौँ भने, कसो कसो गर्छौँ भने केही पनि गरेनन्।
अब अहिलेको नयाँ नेतालाई भोट दिने विचारमा छौँ हामी। अब अहिलेको नयाँ नेताले के कसो गर्छन् हेरौँ। हामीले पानी खान पाउँदैन। अब हामीले फागुनदेखि किनेको पानी हामीले असार साउनसम्म किन्नुपर्छ।
धेरै केही गर्नु परेन। जनताको यो ठुला ठुला अब अहिले हाम्रा नेताज्यूहरूले एकदम ठुला ठुला आश्वासनहरू दिइरहनु भएको छ होइन। अब आफ्नै भू उपग्रह बनाउँछु भनिरहनु भएको छ। हामी नेपालीलाई अहिले भू उपग्रह आवश्यक छ कि मान्छेको आधारभूत आवश्यकता के के छ होइन। अब यहाँ हाम्रै टोलकै कुरा गर्नुहुन्छ भने, हाम्रै स्थानीय यहाँ उसको कुरा गर्नुहुन्छ भने पनि हाम्रो पानीको एकदम अभाव छ होइन। अब हामीलाई पानी यहाँ हप्ताको एक दिन पनि हामीले पानी पाइएको छैन। अब हामीलाई अहिले पानी चाहिन्छ कि हामीलाई भू उपग्रह सेटेलाइट आवश्यक छ नेपालको होइन।
यस क्षेत्रमा शिक्षा र स्वास्थ्यको अवस्था सन्तोषजनक रहेको मतदाताको भनाइ छ। यस क्षेत्रमा कृषि विकास, रोजगारी उत्पादन र भ्रष्टाचार न्यूनीकरणको पक्षमा काम गर्नुपर्ने उनीहरूको सुझाव छ। आसन्न निर्वाचनमा विजय हासिल गर्ने उम्मेद्वारले निकै सम्भावना रहेको काठमाडौँ 6 को विकासका लागि थप चासो देखाउनु पर्ने देखिन्छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
मङ्सिर 4 गते हुने निर्वाचनका लागि तनहुँको क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, गोविन्द राज जोशी र एमालेका एक बहादुर राणाबीच त्रिपक्षीय चुनावी भिडन्त हुने भएको छ। दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा रहेको तनहुँमा वरिष्ठ नेता पौडेलको क्षेत्र भएकाले क्षेत्र नम्बर 1 लाई चासोका रूपमा हेरिएको छ। एक रिपोर्ट।
सातौं पटक चुनावी मैदानमा उत्रिएका पौडेल 2048 सालदेखि लगातार चुनाव लडिरहेका छन्। 2048 सालमा तनहुँ क्षेत्र नम्बर 1बाट विजयी भएका पौडेलले 2051 सालमा निर्वाचन क्षेत्र फेर्दै क्षेत्र नम्बर 2बाट विजयी भए। त्यसपछि लगातार 2056, 2064 र 2070मा उनी क्षेत्र नम्बर 2बाटै विजयी भएका थिए। पौडेल सभामुख, उप प्रधानमन्त्री, स्थानीय विकास मन्त्री लगायतका थुप्रै मन्त्रालय सम्हाल्ने मौका पाए पनि प्रधानमन्त्री र पार्टीको सभापति हुन भने सकेका छैनन्। उनी यसपटक सांसद जितेर कार्यकारी पदमा पुग्न चाहन्छन्।
प्रजातान्त्रिक प्रगतिशील गठबन्धनले यो राष्ट्रलाई विजय प्राप्त गर्छ। दुईटै विजय प्राप्त गरेर हामी लोकतन्त्र रक्षा गर्छौँ, हामी नेपालको विकास उन्नति अगाडि बढाउँछौँ।
छैटौं पटकको यात्रामा ठेस लागेका पौडेललाई अहिले सातौं पटक पनि त्यति सहज भने छैन। नेपाली काङ्ग्रेसबाट निष्कासित पूर्व सहमहामन्त्री गोविन्दराज जोशी खास गरी पौडेललाई कुनै हालतमा पनि जित्न नदिने गरी तगारो बनेका छन्। जोशी यतिबेला चुनावी घरदैलो अभियानमा छन् र जनताले आफूलाई जिताउन आतुर रहेको दावी गरिरहेका छन्। गठबन्धनको मुख्य जड सूत्रधार नै आफू रहेको र यसपटक जसरी पनि जित्ने पौडेलले दावी गरिरहँदा जोशीले भने आफ्नो उम्मेदवारी गठबन्धनको विरुद्ध रहेको बताएका छन्।
दम्बलाई चकनाचुर बनाएन भने त्यसले दम्ब बोक्ने मान्छेलाई नोक्सान हुन्छ, अरू मान्छेलाई पनि नोक्सान हुन्छ। त्यसैले यो चुनाव भनेको त्यस्ता व्यक्तिहरूको दम्बलाई टुक्रा टुक्रा पार्ने यो चुनाव हो।
काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई 2074को चुनावमा असहयोग गरेको भन्दै काङ्ग्रेस अनुशासन समितिले 2076 साल साउन 10 गते 5 वर्षको लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी जोशीलाई कारवाही गरेको थियो। जोशीले 2074 सालको निर्वाचनमा पनि उम्मेदवारी दर्ता गराएका थिए, तर अयोग्य ठहर गर्दै निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। नेपाली काङ्ग्रेसको गढ भनेर चिनिने तनहुँ पौडेल र जोशीको द्वन्द्वका कारण कमजोर बनेको अनुभूति एकथरी कार्यकर्तामा छ, जसको पुष्टि गत 2074को निर्वाचनमा दुईवटा प्रतिनिधि सभा तथा चारवटै प्रदेश सभामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले हार्नुले पनि पुष्टि गर्छ। यता कमजोरीको फाइदा उठाउने दाउमा एमालेका उम्मेद्वार एकबहादुर राणा छन्। जोशीको पृष्ठभूमि पनि काङ्ग्रेस नै भएकोले काङ्ग्रेसको मत बाँडिने र आफूले चुनाव जित्ने राणाको दावी छ।
विगतमा पटक पटक चुनावमा जितेर गएकाहरूले यो क्षेत्रका विकास निर्माणको लागि ढलेको सिन्को नउठाएको र जनताका समस्याहरू यथावत भएको हुनाले ती सबै समस्या समाधान गर्नको लागि पनि अब नेकपा एमालेको तर्फबाट मैले उम्मेदवारी दिएको छु।
राणा 2048 सालदेखि संसदीय यात्राको लागि पटक पटक एमालेको तर्फबाट चुनाव लडी पराजित हुँदै आएका पुराना नेता हुन्। गठबन्धनको बलियो आधार रहेकोले जोशी र राणा उठे पनि आफूहरूले जित्ने पौडेल पक्षको आकलन छ। स्थानीय तहको निर्वाचनलाई हेर्दा 5वटा पालिका रहेको तनहुँमा काङ्ग्रेसले 3वटा पालिका जितेको छ भने एक एकवटामा माओवादी र एमाले जितेका छन्। यो अवस्था हेर्दा गठबन्धन केही बलियो देखिए पनि जोशी सहितका अन्य स्वतन्त्र तथा साना दलको उम्मेद्वारले भने पौडेलको हारजित कता लाने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले बर्खास्त गरेका छन्। आसन्न निर्वाचनमा एमालेको पक्षमा लागेको भन्दै उनलाई बर्खास्त गरिएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। मन्त्रीपरिषदमा हेरफेर गरिएको पत्र मुख्यमन्त्री कार्यालयबाट प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष पुगिसकेको छ। मन्त्री आचार्यलाई हटाउन मुख्यमन्त्रीले गरेको सिफारिस प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट स्वीकृत भइसकेको छ। गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश 2 मा नेकपा एमालेका उम्मेद्वार राजु राणालाई सहयोग गरेको सूचना पाएपछि उनलाई हटाइएको हो। मुख्यमन्त्री गृह जिल्ला पूर्वी नवलपरासी रहेको र प्रदेश प्रमुख पृथ्वीमान गुरुङले समेत चितवन स्थित घर भएकाले बर्खास्तीमा ढिलाइ भएको बताइएको थियो। प्रदेश प्रमुख गुरुङ र मुख्यमन्त्री पोखरेल मंगलबार दिउँसो पोखरा पुगे लगतै मन्त्री आचार्यलाई हटाइएको हो। उता आचार्यले भने आफूलाई किन हटाइएको भन्ने बारे केही थाहा नभएको बताएका छन्। आचार्य गत निर्वाचनमा गोर्खाबाट बाबुराम भट्टराई नेतृत्वको तत्कालीन संघीय समाजवादी पार्टीबाट प्रदेशसभामा विजयी भएका थिए। आफूलाई पार्टीले फेरि उम्मेद्वार नबनाएपछि आचार्य असन्तुष्ट रहेका थिए। मन्त्री आचार्य मन्त्रीकै हैसियतमा एमालेको प्रचारमा बागलुङ लगायतका जिल्लामा समेत सक्रिय रहेको पाइएपछि उनकै पार्टीको निर्देशनमै हटाइएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले दायर गरेको मुद्दाहरूमा विशेष अदालतले अस्वाभाविक रूपमा सफाई दिएको भन्दै असन्तुष्टि जनाएको छ। अख्तियारले विशेषको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन गर्ने दर उच्च रहेको पनि उल्लेख गरेको छ। एक रिपोर्ट।
विशेष अदालतका फैसलाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असन्तुष्टि जनाएको छ। आयोगले 2079 साउन यता 124 वटा भ्रष्टाचार मुद्दाका फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएको छ। जबकि यो अवधिमा आयोगले करिब 40 वटा मात्रै नयाँ मुद्दा दायर गरेको छ। सर्वोच्च अदालतले 1.5 वर्ष अघि रङ्गेहात घुसका मुद्दामा अख्तियार आफैले प्रमाणको सृजना गर्न नसक्ने व्याख्या गरी आयोगको नियमावलीको नियम 30 खारेज गरेको थियो। त्यही आधार देखाउँदै अरू प्रमाण भएका मुद्दा समेत धमाधम खारेज भएको भनी आयोगले पुनर्वेदनलाई प्राथमिकतामा राखेको जनाएको छ। प्रतिपादन गरेका मान्यता विपरीत भएका फैसलाहरू विरुद्ध पुनर्वेदन दिएको आयोगले जनाएको छ।
सफलता दर घट्नुमा आयोगले राम्ररी अनुसन्धान गरेर अभियोजन गरेन कि भन्ने खालको एउटा आरोप अथवा हामीले जुन बुझिरहेका छौँ, तर यसमा यहाँहरूले देखिहाल्नुभयो। अहिले हामीले माग दाबी लिएका कुराहरू र विशेष अदालतबाट भएका फैसलाहरू र हामीले पुनरावेदन गर्दा जिकिर लिएका कुराहरू सप्रमाण हामीले चाहिँ भएका कुराहरूलाई यो विश्लेषण गर्नुपर्ने यी लगायतका कुराहरू 12वटा भिन्न खालका र तपाईँका 110वटा तपाईँको चाहिँ 112वटा घुस रिश्वतसँग सम्बन्धित मुद्दाहरूको विषयमा यहाँहरूलाई जानकारी गरायौँ।
गत आर्थिक वर्षमा अख्तियारको सफलता दर दशकै कम थियो। रङ्गेहात मुद्दाका आधारमा अख्तियारले सफलता दर बढाउन पाएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासको व्याख्यापछि रङ्गेहात समातिएका मुद्दा खारेज भएका छन् भने अख्तियारको सफल दर समेत 38% खुम्चिएको छ। पछिल्लो 4 महिनामा अख्तियारले पुनर्वेदन गरेको मुद्दामा प्रतिवादीको संख्या 251 छ। यस अवधिमा करिब 18वटा मुद्दामा पुनर्वेदन नभएको र तीमध्ये अधिकांश मुद्दा नक्कली प्रमाणपत्रसँग सम्बन्धित रहेको अख्तियारको भनाइ छ। अख्तियारले 124वटा मुद्दामा करिब 42 करोड 16 लाख रुपैयाँ बिगो माग दाबी रहेको जनाएको छ।
अब यो 122वटा मुद्दाको डिटेल चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित एउटा, अब यो गैरकानुनी सम्पत्ति आर्जन एउटा, यो चाहिँ गत आबोमा हामी पुनरावेदन गरेको दुईवटा अलिक विशेष प्रकृतिको मुद्दा यसमा फैसला गर्दा अदालतले लिएका आधारहरू अहिले म डिटेलमा पनि आउँछु यसमा। अनि गलत प्रतिवेदनका दुईवटा, झुट्टा बिल भरपाईका दुईवटा, घुस रिश्वतको 112वटा छन्, अनि नक्कली ब्याङ्क ग्यारेन्टीको एउटा छ। यसै गरी जग्गाधनी श्रेष्ठ सच्याएको यो नागरिकता लगायत सच्याएर बनाएको एउटा मुद्दा छ, राजस्व चुहावटको एउटा छ, सार्वजनिक पुल निर्माण यहाँहरूले पनि थाहा पाउनु भएको छ, यो अगाडि नै पनि यो चाहिँ पप्पु कन्स्ट्रक्सनसँग सम्बन्धित मुद्दा एउटा छ।
अख्तियारले पप्पुको पुल, मालपोतको नक्कली जग्गाधनी विवाद, रङ्गेहात, सशस्त्र प्रहरी लगायतका विवाद जोडिएका मुद्दा पुनर्वेदन भएको जनाएको छ।
सिक्का सिंचाई लगायतका अरू केही चर्चित भ्रष्टाचार मुद्दामा भने फैसलाको पूर्णपाठ नआएको आयोगले जनाएको छ। कानूनत फैसलाको पूर्णपाठ आएको 50 दिनभित्र पुनरावेदनमा जानुपर्ने व्यवस्था छ।
सर्वोच्च अदालतले विश्वकप फुटबल हेर्नका लागि नेपाली दर्शकबाट प्रति ग्राहक 500 रुपैयाँ असुल्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। उपभोक्ताहरूको तर्फबाट अधिवक्ता किशोर पौडेल र अनुपम भट्टराईले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले ग्राहकमाथि अपूरणीय क्षति हुन सक्ने भन्दै अतिरिक्त शुल्क लिने निर्णय यथास्थितिमा राख्न आदेश दिएको हो। अदालतले यसबारेमा अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने बारेमा छलफल गर्न दुवै पक्षलाई कार्तिक 27 गते बोलाएको छ। रिट निवेदकले सञ्चार मन्त्रालय सहित विश्वकपको प्रत्यक्ष प्रसारणको अनुमति लिएको मिडिया होम तथा टेलिभिजन सेवा प्रदायक समेतलाई विपक्षी बनाएको थियो। मंसिर 4 गतेबाट सुरु हुन लागेको कतारमा हुने विश्वकप फुटबलको एकाधिकार मिडिया होमले पाएको छ। मासिक शुल्क तिरेर ग्राहक बनेपछि टेलिभिजनमा आउने सबै कार्यक्रम हेर्न पाउनु पर्नेमा विश्वकपको मौकामा पैसा असुल्ने उद्देश्यले गरिएको व्यापारमा सञ्चार मन्त्रालयले समेत साथ दिएको भन्दै रिट निवेदकले सो निर्णय कार्यान्वयन नगर्न नगराउन आदेश मागेको थियो।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि आवश्यक सामग्री व्यवस्थापनको सम्पूर्ण तयारी पूरा गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सञ्चालन गरेको ई पोर्टलबाट एकीकृत र केन्द्रीकृत आधारमा खरिद गरिएका 58वटा सामग्रीलाई अनब्लाइन्डिङ गरी सबै जिल्लामा ढुवानी गरिएको आयोगले जनाएको छ। आयोगले 7वटा प्रदेश निर्वाचन कार्यालय र 70 जिल्ला निर्वाचन कार्यालयबाट 15 प्रकारका सामग्रीहरू खरिद गरिएको उपसचिव कमल ग्यावलीले जानकारी दिए। उनले 68 प्रकारका सामग्री जिल्लामै छपाई गरिएको बताए। पहिलो चरणमा अति दुर्गम र हिमाली, दोस्रो पहाडी जिल्ला र तेस्रो चरणमा बागमती र तराईका जिल्ला गरी 3 चरणमा सामग्री पुर्याइएको छ।
निर्वाचन सामग्री ढुवानी गर्दाखेरि 3 चरण, अति दुर्गम र हिमाली जिल्लामा पहिलो चरण र पहाडी जिल्लामा दोस्रो चरण र बागमती प्रदेश र तराईका प्रदेशहरूमा तेस्रो चरणमा गरेर अहिले निर्वाचन सामग्री सबै ढुवानी गरेर पुर्याइसकिएको छ। र कतिपय जिल्लाहरूमा केही सामग्री छुटफुट भएको रहेछ भने ती सामग्रीहरूलाई हामीले अहिले पनि जिल्लाबाट हामीले अपडेट लिएर ती सामग्रीहरू पठाइराखेका छौँ। र अब निर्वाचन हुन 12 दिन मात्र बाँकी रहेको र अब 5 दिनभित्र सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय भनेको 165 स्थानमै हाम्रा 77 जिल्ला निर्वाचन कार्यालयहरूले ती सामग्रीहरू त्यहाँ पुर्याउँछन्।
निर्वाचनको मितिभन्दा 3 दिन अघि नै मतदान अधिकृत सहितको टोली मतदान स्थलमा पुग्न निर्देशन दिएको छ। 5 दिनभित्र सबै स्थानमा 77 जिल्ला निर्वाचन कार्यालयहरूले सामग्री मतदान केन्द्रमा पुर्याउने बताइएको छ।
नेपालमा ग्रस्तोदित चन्द्रग्रहण लागेको छ। आज बेलुकी 5:11 चन्द्रोदय हुँदादेखि नै लागेको ग्रहण बेलुकी 6:34 ग्रहण सकिएको हो। बेलुकी 5:27 उन्मिलन हुने ग्रहण नेपालबाट 1 घण्टा 23 मिनटसम्म देखिएको थियो। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको हो। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सुतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय विश्वास रहेको छ। यसअघि कार्तिक 8 गते मंगलबार कार्तिक कृष्ण औंसीका दिन सूर्य ग्रहण लागेको थियो। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। नेपाल बीमा प्राधिकरणले आजदेखि बीमा ऐन 2079 लागू गरेको छ। प्राधिकरणले आजदेखि औपचारिक रूपमा ऐन लागू भएको घोषणा गरेको हो। यसअघि नेपालको बीमा नियमनकारी निकायका रूपमा बीमा समितिबाट भएका सम्पूर्ण काम आजबाट प्राधिकरण मातहत आएका छन्। ऐनमा बीमाकर्ताहरूको हक हितमा बीमा विकास कोष, बीमित हित संरक्षण कोष निर्माण भएको र लघु बीमा व्यवसाय लगायतका विषयलाई मुख्य प्राथमिकतामा राखेर प्राधिकरणले बीमा ऐन जारी गरेको जनाएको छ।
जहाँ तपाईँले चाहिँ अधिकार दिनुभएको छ त्यहाँ तपाईँले जिम्मेवारी पनि दिनुभएको छ। मैले मेरो चाहिँ जिम्मेवारीलाई चाहिँ नि ट्रिट गर्न पाउँदिनँ। मैले ऐनको मनसाय बमोजिमको मात्रै मैले चाहिँ तपाईँको चाहिँ अधिकार प्रयोग गर्न पाउँछु। मैले मनोगत गरेँ भने म पनि दण्डको भागी हुन्छु भन्ने कुरो भनेको हुनाले मलाई के लाग्छ भने अहिलेको 30 वर्षपछि 30 वर्षको बिचमा जुन बिमाको क्षेत्रमा डेभलपमेन्ट भयो त्यो डेभलपमेन्टलाई अहिलेको ऐनले चाहिँ नि कमसेकम अहिले यसले क्याटर गर्छ।
सिलवालले आगामी दिनमा आम बीमाकर्ताहरूको बीमा सुरक्षित गर्ने तथा सहज रूपमा बीमा गर्ने लगायतका काममा ध्यान दिएर अघि बढ्ने बताएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकामा मध्यावधि चुनावका लागि मतदान भइरहेको छ। जारी चुनावमा तल्लो सदनका सबै 435 र माथिल्लो सदन सिनेटको 100 मध्ये 35 ठाउँमा मतदान भएको हो। यस्तै यही निर्वाचन मार्फत 36 राज्यमा गभर्नर समेत चुनिनेछन्। राष्ट्रपतिको कार्यालय तथा लोकप्रियता मापनको माध्यमका रूपमा समेत हेरिने यो चुनावलाई अमेरिकी नागरिकले निकै महत्त्वका साथ लिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति बाराक ओबामा चुनावी अभियान आफ्नो पक्षमा पार्न खटिएका छन्। यस्तै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पनि रिपब्लिकन उम्मेद्वारलाई जिताउन लागि परेका छन्। अहिले Alaska, Indiana, Kentucky, Louisiana, Oklahoma, South Carolina सहित 14वटा राज्यमा रिपब्लिकन पार्टीको वर्चस्व रहेको छ। क्यालिफोर्निया, इलिनोई, मेरील्यान्ड, न्युयोर्क लगायत 8वटा राज्यमा डेमोक्रेटिक पार्टीको पकड छ। राष्ट्रपति जो बाइडेनले प्रजातन्त्र जोगाउने आह्वान सहित चुनावमा सहभागी हुन आग्रह गरेका छन्। चुनावी परिणाम रिपब्लिकनको पक्षमा आउने प्रारम्भिक आकलन सार्वजनिक भएसँगै राष्ट्रपति बाइडेन र उनको पार्टी दबावमा देखिएको छ। मतगणनाको पूर्ण परिणाम आउन केही दिन लाग्ने देखिएको छ।
अब स्पोर्ट्स न्युज। पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा मधेस प्रदेशलाई 191 रनले हराउँदै पुलिस समूह विजेता बनेको हो। पुलिसले दिएको 274 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मधेसले 29 ओभर 3 बलमा अल आउट हुँदै 82 रन मात्रै बनायो। यस जितसँगै समूह बीको शीर्ष स्थानमा रहेको पुलिसले 4 खेलमा अपराजित रहँदै 8 अङ्क जोड्यो। मधेसले 4 खेलमा 5 अङ्क जोड्यो। मधेस पनि समूह उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। त्यस्तै कर्णाली प्रदेशलाई पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब पनि सेमिफाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा कर्णाली प्रदेशलाई 140 रनले हराउँदै आर्मी अन्तिम 4मा पुगेको हो। आर्मीले दिएको 255 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 28 ओभर 3 बलमा अल आउट हुँदै 114 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 6 विकेट गुमाएर 254 रन बनाएको थियो। यस समूहबाट एपीएफ 7 अङ्क जोडेर समूह विजेताको रूपमा अन्तिम 4मा प्रवेश गरिसकेको छ। आर्मीको जितले गण्डकी भने बाहिरिएको छ। कर्णाली पनि अङ्कविहीन रहँदै पुछारमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ।
विभिन्न समयकाल खण्डमा विश्वका प्रख्यात खेलाडीहरूलाई जबरजस्ती करणी एवं यौन दुर्व्यवहारको आरोप लाग्ने गरेको छ। पछिल्लो केही महिना यता नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि लागेको नाबालिग बलात्कारको आरोपले खेलवृत्त थप चर्चामा आएको छ। आखिर खेलाडीहरू कसकसलाई जबरजस्ती करणी एवं यौन दुर्व्यवहारको आरोप लागेको छ त? हेरौँ यो रिपोर्ट।
खेल क्षेत्र पटक पटक आलोचना र चर्चामा आउने गर्छ। संसारका विभिन्न राष्ट्रका चर्चित खेलाडी म्याराडोनादेखि रोनाल्डोसम्मका खेलाडी जबरजस्ती करणीको मुद्दा खेपेका छन्।
गत भदौमा नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागेको छ। उनलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्नका लागि अदालतले आदेश समेत दिएको छ। यो त भयो नेपालको जल्दो बल्दो घटना, तर विश्वका कैयौं खेलाडी पनि जबरजस्ती करणीको आरोपमा मुछिएका छन्। केही दिन अघि श्रीलङ्काली क्रिकेटर दानुष्का गुणथिलकालाई पनि अस्ट्रेलियामा बलात्कारको आरोपमा पक्राउ गरिएको छ। उनलाई सोमबार सिडनीको अदालतले जमानत अस्वीकार गरेको हो। न्यू साउथ वेल्स पुलिसका अनुसार महिलाले एक अनलाइन डेटिङ एप मार्फत धेरै दिनसम्म कुराकानी गरेपछि गुणथिलकासँग भेटिन्। त्यसपछि साँझ युवतीकै निवासमा बलात्कार गरेको आरोप गुणथिलकामाथि लागेको छ। त्यस्तै चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो र नेमार जस्ता फुटबल सुपरस्टारमाथि पनि बलात्कारको आरोप लागेको थियो, तर ती आरोपहरू अदालतमा प्रमाणित हुन सकेनन्। पछि नेमारमाथि बलात्कारको आरोप लगाउने महिलालाई ब्राजिल प्रहरीले ठगी, जबरजस्ती असुली र गाली गलौजको आरोप लगाएको थियो। सरसर्ती हेर्दा विश्वका चर्चित खेलाडीहरूलाई यस्ता प्रकृतिका आरोप लाग्ने गरेको छ। यस्ता आरोपहरू केही आरोपित आफ्नै गल्तीका कारण हुने र केही खेलाडीले कमाएको इज्जत प्रतिष्ठालाई खस्काउनका लागि पनि लाउने गरिएको कतिपयको धारणा छ। सन्दीप प्रकरणमा पनि समाज उनको विषयमा दुई ध्रुवमा उभिएको छ। उनलाई थुनामा राखी अनुसन्धान जारी राखिएको छ। उनी दोषी साबित भए उनलाई 10 देखि 12 वर्षको जेल सजायसँगै नगद जरिमाना समेत हुन सक्ने कानुनी व्यवस्था छ। उनको आरोप झुटो साबित भएमा उनले समाजमा गुमाएको मान प्रतिष्ठाको भने कुनै लेखाजोखा नै छैन।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उम्मेद्वारहरू घर दैलोमा मत माग्न व्यस्त, प्रमुख दलहरूप्रति तीव्र आक्रोश, भ्रष्टाचार बढेको, सुशासन नभएको र विकासमा ध्यान नदिएको गुनासो, दलहरू साँच्चिनै पर्ने दबावमा।
दलहरूको भनाइ र गराईमा आकाश जमिनको अन्तर। घोषणापत्रमा खेलकुद क्षेत्रका महत्वाकांक्षी योजना, खेलकुदको विकास भने कछुवा गतिमा, रंगशाला निर्माण अलपत्र।
काठमाडौँ क्षेत्र नम्बर 1 मा त्रिपक्षीय भिडन्त, सिंह, मिश्र र पौडेल घर दैलोमा पुगेर भोट माग्दै तीनजनाले गरे आफूले जित्ने दावी। तनहुँ 1मा पौडेललाई तगारो भन्दै जोशी।
विशेष अदालतले भ्रष्टाचार मुद्दामा अस्वाभाविक रूपमा सफाई दिएको भन्दै अख्तियारको असन्तुष्टि। अधिकांश मुद्दा सर्वोच्चमा पुनरावेदन, सर्वोच्चको नजिरले समस्या पारेको स्पष्ट।
विश्वकप फुटबल हेर्न उपभोक्ताबाट 500 रकम असुल्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। उपभोक्तालाई अपूरणीय क्षति हुन नदिन ध्यानाकर्षण।
अमेरिकामा प्रतिनिधि सभाका 435 र सिनेटका 35 सिटका लागि निर्वाचन जारी। रिपब्लिकनले बहुमत ल्याउने आकलनपछि राष्ट्रपति बाइडेन दबावमा।
र पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा, गण्डकी र कर्णाली बाहिरिए।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् पत्रकार ऋषि धमलाका साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।
नमस्कार।